साथीहरू नमस्कार। सदा चाहिँ आज पनि ज्ञानवर्धक भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। म हजुरहरूकै साथी महेश। साथीहरू, अहिले यो विश्वको एकदम चर्चित विषय भनेको कोरोना भाइरस हो। कोरोना भाइरसले गर्दाखेरि नेपालमा पनि लकडाउन भएको आज लगभग लगभग 8 गतेदेखि 11 गतेदेखि लकडाउन भएको आज 25 गते भइसक्यो। अझै एक साता थपेको छ। अझै पनि लकडाउन लम्बिने चान्सेस बढी देखिएको छ। त्यसैले एसईई दिने विद्यार्थीहरूलाई यस्तो समस्या परेको छ। एसईई सरेको सरै छ, कहिले हुने अझै पनि कन्फर्म छैन। अब एसईई दिने विद्यार्थीहरूलाई कसरी चाहिँ घरमै बसेर इक्जामको तयारी गर्न सकिन्छ भन्ने विषयमा म आज छलफल गर्न गएको छु। आजको विषय भनेको एसईई कसरी तयारी गर्ने घरमा बसेर। साथीहरू, एसईई दिने भाइ बहिनीहरू एउटा कुरा के ख्याल गर्नु पर्यो भने तपाईँहरूले फेसबुक चलाउने, युट्युब हेर्ने, गेम खेल्ने, टिभी हेर्ने गर्नुभन्दा पढाइमा धेरै ध्यान दिनुहोस्। आधिकारिक न्युज अथवा बिहान एकपटक समाचार, बेलुका एकपटक समाचार हेरे तपाईँहरूलाई पुग्छ त, अथवा रेडियोमा सुन्दा पनि केही फरक पर्दैन। त्यसले गर्दा आधिकारिक न्युज तपाईँहरूलाई थाहा हुन्छ, दिनभरि के भइरहेछ भन्ने कुरो बेलुका समाचार हेर्दाखेरि थाहा भइहाल्छ। अरू टाइममा तपाईँहरूले ध्यान दिएर इक्जामको प्रिपेयर गर्न सक्नुहुन्छ। बिहान उठेदेखि लिएर बेला बेलामा तपाईँले ब्रेक लिने, फ्रेस हुने गर्दै तपाईँहरूले पढ्न सक्नुहुन्छ, एक्सर्साइज गर्न सक्नुहुन्छ, योगा गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो अनुकूल टाइम मिलाएर तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ। मर्निङ टाइममा तपाईँले अप्ठ्यारो विषय पढ्ने, डे टाइममा सजिलो विषय पढ्ने, नाइट टाइममा कुन इफेक्टिभ हुन्छ तपाईँलाई, कुन पढौँ पढौँ मन लाग्छ त्यो विषय पढ्ने, सबै विषयहरूलाई म्यानेजमेन्ट गरेर तपाईँले पढ्न सक्नुहुन्छ। यसो गर्दा तपाईँको पढाइ पनि इफेक्टिभ हुन्छ र तपाईँको नराम्रो समाचारहरूले तपाईँहरूको दिमागमा पनि असर गर्दैन। तपाईँहरू पढ्ने, फेरि एकछिन फेसबुक चलाउने अथवा टिभी हेर्ने गर्नुभयो भने तपाईँहरूलाई यसले गर्दाखेरि दिमागलाई नराम्रो समाचारले गर्दा तपाईँहरूको मनमा त्रास उब्जन सक्छ, मानसिक समस्या बढ्न सक्छ। नराम्रो न्युजले अथवा फेक न्युजले तपाईँहरूलाई डिप्रेसनमा लान सक्छ, तपाईँहरू आत्तिन सक्नुहुन्छ। तीमाथि एसईई जस्तो इक्जाम तीमाथि सरेको छ, फेरि कहिले हुने फिक्स पनि छैन। त्यसले गर्दा तपाईँहरूलाई डिप्रेसनको शिकार बनाइदेला भन्ने डर हुन्छ। त्यसैले तपाईँहरूले आधिकारिक न्युज मात्र हेरिदिनु भयो भने तपाईँको माइन्ड फ्रेस हुन्छ, डिप्रेसनमा जाने चान्सेस हुँदैन। र साथसाथै तपाईँले स्वास्थ्यलाई नै ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो स्वास्थ्यलाई नै ख्याल गरेर तपाईँहरूले पढाइलाई ध्यान दिन सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईँहरूको पढाइ एकदमै इफेक्टिभ हुन्छ र राम्रो पनि हुन्छ, अनुकूल पनि हुन्छ। तपाईँले आफ्नो फ्यामिलीसँग बसेर पढ्न पाउनु भनेको धेरै राम्रो कुरा हो। यो जस्तो अपर्च्युनिटी तपाईँले अरू कुनै पनि बेला पाउनुहुन्न। यति राम्रो अपर्च्युनिटी पाउनुभएको छ। काहीँ ननिक्लिने, घरमै बस्ने, करेसाबारीमा काम गर्ने, यस्तो गर्दै तपाईँले पढ्न सक्नुहुन्छ। आफ्नो पढाइलाई यति मजबुत बनाउने तपाईँले टाइम पाउनुभएको छ। इक्जाम प्रिपेयर नभएको भाइ बहिनीहरूलाई पनि यति सजिलो भएको छ अहिले तपाईँहरूलाई इक्जाम प्रिपेयर गर्नलाई टाइम मिलेको छ। त्यही भएर यो टाइममा तपाईँहरूले एकदमै राम्रोसँग इक्जामको प्रिपेयर गरिदिएर तपाईँहरूले इक्जाम दिनुभयो भने तपाईँको इक्जाम पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो कुरालाई मध्यनजर गर्दै तपाईँहरूले इक्जामलाई प्रिपेयर गर्नुभयो भने एकदमै राम्रो हुन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि आउनेछु। अहिलेलाई।